दर्शकबिन नमस्कार। एमसीसीको विवादित विषयलाई प्रश्न पार्ने भन्दै नेपाल सरकारले अमेरिका सरकारसँग प्रश्न गरेका छन्। के प्रश्न गरे त त्यस्ता? अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीसँग गरिएको सम्झौताको विवाद विषयमा सूचीकरण गरेर सरकारले वासिङटन डिसी स्थित एमसीसीको मुख्य कार्यालयमा पत्रचार गरेको छ। विद्युत प्रसारण लाइन र सडक मर्मत सम्बन्धीको 500 मिलियन अमेरिकी डलर अनुदान परियोजना सम्बन्धी सम्झौताको विषयमा उठिरहेको सवाललाई प्रश्न पार्ने भन्दै 11 बुँदे सूचनासहित पत्र लेखेर अर्थ मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग बताएका छन्। अर्थले शुक्रबार काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत एमसीसीको मुख्य कार्यालयमा पत्रचार पठाएको हो। ती अधिकारीका अनुसार एमसीसीले लिएर विभिन्न पक्षमा अहिले प्रश्न जे जे उठेका छन् ती सबैलाई प्रश्न पार्ने भन्दै उनीहरूले पत्रचार गरेको बताएका छन्। अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसीको परियोजना पर्छ कि पर्दैन, एमसीसी मार्फत नेपाल अमेरिका सुरक्षाको घेरामा पर्छ कि पर्दैन, परियोजनाको लेखा परीक्षण नेपाल कि अमेरिकाबाट हुने, सम्झौता नेपालको संविधानभन्दा माथि छ कि छैन या ठिक छ छैन, यो पूर्वाधार र ऊर्जा विकासको लागि मात्र हो कि होइन, अन्य सहयोग र अन्य यो सहयोगमा के फरक छ, यो सम्झौताले नेपालको राष्ट्रिय हित र सार्वभौम सत्तालाई असर पार्छ कि पार्दैन लगायतका विषयमा पत्रमा समेटेर उल्लेख गरेको उनले बताएका छन्। नेपाल सरकार र एमसीसी बीच 2017मा वासिङटन डिसीमा सम्झौता भएको थियो। उक्त सम्झौतामा दस्तावेज संसदद्वारा अनुमोदन गर्नको लागि 2076 असार 30मा प्रतिनिधि सभाको विविधान शाखामा दर्ता गरिएको थियो। त्यस लगतै सम्झौतालाई लिएर पक्ष र विपक्ष बहस चलिरहेको छ आजसम्म पनि। एमसीसी सम्झौतामा अमेरिकाको अझ धेरै थप चासो बढेको छ। राजनीतिक दलहरूबीचको मौताक नमिल्दा सम्झौता कार्यान्वयन प्रक्रिया अघि बढाउन नसकेको बेला अहिले यसै विषयमा चासो राख्दै एमसीसीका उपाध्यक्ष फातेमा सुमारु र सहायक उपाध्यक्ष जोनाथ बुचले अर्को साता नेपाल आउने भएपछि अझ धेरै चासो बढेको हो। यही बेला नेपाल सरकारले एमसीसीको मुख्य कार्यालयमा पत्राचार गरेको हो। पत्रमा उल्लेख गरिएको विषयलाई प्रश्न पारेर त्यसको सन्देश नेपालमा प्रवाह गर्नको लागि उपाध्यक्ष सुमारु नेपाल भ्रमण गर्नेछिन् उनले भनेका छन्। एमसीसीको सम्झौताको विषयमा तत्कालीन सत्तारूढ नेकपाभित्र विवाद भएको संसदद्वारा अनुमोदन गर्नेबाट रोकिएको थियो। तत्कालीन नेकपा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा तत्कालीन परराष्ट्र प्रदीप ज्ञावली र नेता भीम रावलले अध्यक्ष कार्यदल गठन गरेको थियो। सम्झौतामा केही प्रावधान संशोधन गरेर केही विषयमा अमेरिकासँग थप प्रश्न पारेर मात्र संसदबाट अनुमोदन गर्नुपर्ने सुझाव कार्यदलले दिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष काङ्ग्रेसले भनेको एमसीसी सम्झौतालाई जति सक्दो छिटो अनुमोदन गराउन चाहेको छ भनेका थिए। ओली सत्ताबाट बाहिरिएपछि सत्ता हाँकिरहेका गठबन्धन दलले एमसीसीको सम्झौतालाई साझा न्यूनतम कार्यक्रम राखेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रममा एमसीसीलाई राखेर जोड दिएपछि सत्ता गठन अन्य दलहरू नमानेका हुन्। सत्ता गठनबाट मङ्गलबार भएको सर्वदलीय बैठकमा पनि देउवाले एमसीसीको सम्झौतालाई छिटो पास गर्नुपर्ने जोड दिएका थिए। देउवाले यस विषयमा आफ्नो विश्वासका पात्र कानुन मन्त्री ज्ञानेन्द्र कार्कीलाई प्रमुख प्रतिपक्षी दल तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्ने गरी बालकोट पठाएको थियो। भेटमा एउटा एजेन्डा एमसीसी सम्बन्धी पनि थियो। सत्ता पक्ष र प्रतिपक्षसँग छलफल गरेपछि देउवाले सरकार र अर्थ मन्त्रालय मार्फत एमसीसीको सम्झौतामाथि प्रश्न उठेको विषयमा प्रश्न पार्नलाई पत्राचार गरेको बताएका छन्। अर्थ मन्त्रालयको पत्रमा सकारात्मक रूपमा लिएको अमेरिकी दूतावासका एक अधिकारीले जानकारी दिएका छन्। सम्झौता अनुमोदन गर्नको लागि सरकारबाट सकारात्मक पहल भएको उनले प्रतिक्रिया दिएका छन्। उनले एमसीसी सम्झौतामाथि नेपाली जनता पारदर्शी छलफलका लागि आफूले खुलेर रहेको उनले बताएका छन्। मुख्य सवाल एजेन्डा इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसीको परियोजना पर्छ कि पर्दैन भनेर सोधेका थिए। दोस्रो प्रश्न एमसीसी अन्तर्गत नेपाल अमेरिका सुरक्षाको घेरामा पर्छ कि पर्दैन। तेस्रो प्रश्न परियोजनामा लेखा परीक्षण नेपाल कि अमेरिकाबाट हुने भनेर भनेका थिए। चौथो प्रश्न सम्झौता नेपाल संविधानभन्दा माथि छ कि छैन भनेर पनि सोधेका छन्। र पाँचौं प्रश्न सम्झौता पूर्वाधार र ऊर्जा विकासको लागि मात्र हो कि होइन, यो ठिक छ कि छैन भनेर सोधेका छन्। अन्य सहयोग र यस सहयोगमा के फरक छ, नेपालको राष्ट्रिय हित र सार्वभौम सत्तामा असर पार्छ कि पार्दैन यसले पनि भनेर सोधेका छन्। सरकारले अमेरिकी पूर्वाधार परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीको पारित गर्नको लागि गृह अन्तर्गत गृह कार्य गर्ने अस्पष्ट विषयमा प्रश्न पार्न अमेरिकालाई पत्र लेखेका हो। सरकारले अमेरिकी दूतावास मार्फत एमसीसीको केन्द्रीय कार्यालयमा पत्र लेखेको हो। एमसीसी एमसीसीका उपाध्यक्ष नेपाल आउने पूर्व सन्ध्याको लागि नेपाल अस्पष्ट बुँदा प्रष्ट पार्नको लागि उनीहरूले पत्र लेखेको बताएका छन्। सम्झौतामा प्रष्ट नभएको कतिपय बुँदाहरू अर्थ मन्त्रालयले एमसीसीलाई पत्राचार गर्दै जवाफ मागेको हो। अर्थ मन्त्रालयले एमसीसीको 11 बुँदे मुख्य र अन्य सहायक बुँदा प्रष्ट पार्न भन्दै पत्र लेखेको हो। एमसीसी इन्डो प्यासिफिक भित्र पर्छ कि पर्दैन, हिंसा भए वा नभएको र एमसीसीसँग नेपालको सुरक्षा रणनीति जोडिएको वा नजोडिएको भन्ने विज्ञप्तिमा सरकारले लेखेको छ। यसैगरी परियोजनाको लेखा परीक्षण हुने स्थान तथा एमसीसीको सम्झौता नेपाल संविधानभन्दा माथि हो कि होइन भनेर प्रश्न गरेका छन् भने एमसीसी उपाध्यक्ष फतिमा सुमारु बिहिबार काठमाडौँ भ्रमणमा आउनु पूर्व सरकारले अस्पष्ट विषयमा जवाफ मागिरहेको बताएका छन्। एमसीसी नेपाली सुरक्षा र सार्वभौमसत्तामाथि नै खतरा हुन सक्ने भन्दै सत्ता गठनले केही दलहरूले र नेताहरूले यसअघि संशोधन गरेर संसद बिना पारित गर्न नमिल्ने भन्दै आइरहेको छ। नेपाल सरकारले मागेको प्रश्नको जवाफ नदिकन उनीहरू नेपाल नआउन मिल्ने बताइरहेका छन्, तर प्रदर्शनकारीहरूले प्रदर्शन भने जारी गरिरहेका छन्। एमसीसी नो अर्थात् एमसीसी खारेज गर भन्दै यस्ता विभिन्न खालका नाराबाजीहरू भने रोकिएको छैन। भिडियो अन्तिमसम्म हेरेर बस्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँको यदि महत्त्वपूर्ण कुनै प्रतिक्रिया छ भने तल आफ्नो कमेन्ट बक्समा भने लेख्न नछुटाउनुहोला।